सो हेलो एभ्रिवान, त्यस्तै गरी हामी पढ्न गइरहेछौँ सेटको वान अफ the class 8 को हैन, सेटको सबै क्वेसनहरू जुन चाहिँ 10 सेटबाटै प्र्याक्टिस गरौँ, किनभने हाम्रो बिएलईमा पनि आउने भनेको 10 सेट है। सो सर हामी रिभाइज गर्छौँ हैन। सो धेरै टेन्सन नमान्नुहोस्, कपी कलम निकाल्नुहोस् अनि हामी के गरौँ त पढ्न सुरु गरौँ। सो क्वेसन यस्तो प्रकारको छ है। सेट भन्ने फर्स्ट क्वेसन यस्तो प्रकारको छ, भर्खर अस्ति काठमाडौँमा सोधेको क्वेसन हो। सो क्वेसन नम्बर के भनेको छ भन्दाखेरि नेपाली इङ्ग्लिस मिडियमबाट दुईटाबाट पढौँ है। सो सेट 1 को क्वेसन नम्बर 1 के भन्छ, समूह ए र समूह बी दुईटा सेट छ है, नेपालीमा भन्छ समूह। यो दुईटा सेट दिएको छ। पहिला के लेखौँ त, सल्युसन here लेख्नु पर्ला र गिभन चाहिँ हामीले लेख्नु पर्यो है। गिभन ए भन्ने सेट कति छ त 2, 5 छ र बी भन्ने सेट कति छ त 5, 7। सो दिएको यो दुईटा सेट यानि समूह ओभरल्यापिङ हो कि यो दुईटा ओभरल्यापिङ हो कि डिसजोइन्ट। ओभरल्यापिङ सेट भनेको यस्तो सेट जसमा केही न केही कमन छ, साझा छ, कमन मिलेको दुईटा सेटमा केही न केही कमन मिलेको छ भने that is called overlapping. Disjoint भनेको खप्टिएको सेट भन्छौँ, खप्टिएको सेटमा केही पनि कमन हुँदैन, नो एनी कमन। तर यो दुईटा सेटमा के छ त, यो दुईटा सेटमा 5 र 5 भन्ने साथी के छ त कमन। अब यसलाई भेन चित्र देखाउँछु भने यो 5 साझाले बिचमा राख्छौँ, यो सेट ए र सेट बी छ भने अनि यो 2 चाहिँ एमा बाँकी भयो सेट, यसैले हामीले चित्रभित्र देखायौँ। सो बिचमा यदि केही मान्छे राखेको छ भने, यो बिच जेलमा छ भने हामीले के भन्नु पर्यो, यानि अल्गिएको सेट हो समूह भनेर, यानि ओभरल्यापिङ सेट हो है। ल त्यसपछि यो सजिलो छ, सेट ए एन्ड बी कुन सेट भयो त, set A and B are overlapping set. कहिले पनि इक्जाममा खालि एन्सर लेख्नु हुँदैन, you do not will, you can't get the full marks. Job 4 GP आउनेको कुरा हुन्छ नि तब तपाईँले फुल मार्क्स पाउन सक्नुहुन्छ है। त्यही भएर डाइरेक्ट एन्सर कहिले पनि एकचोटि गिभन लेखिसकेपछि अब डाइरेक्ट लेख्न पाइयो। क्वेसन नम्बर बी के भनेको छ, प्रोपर सबसेट। प्रोपर सबसेट भनेको कस्तो सबसेट हो भन्दाखेरि बीबाट प्रोपर सबसेट दुईटा बनाउनुहोस्। प्रोपर सबसेट भनेको एउटा यो रुख छ भने रुखका हाँगाहरू बनाउनुहोस् है। So proper subset from set B, proper subset, writing पनि क्लियर लेख्नु है इक्जाममा। Subset of set B are, बीका हाँगाहरू बनाउनु। सो 5, 7 छ भने एउटा 5 भन्ने हाँगा आयो, अर्को 7 भन्ने हाँगा आयो है। तर इम्प्रोपर सबसेट के होला सेट बी को भनेर क्वेसन सोधियो भने इम्प्रोपर, यसलाई नेपालीमा भन्छ उपयुक्त, उपयुक्त उपसमूह भनेको यसको हाँगाहरू बनाउने। तर इक्जाममा सोधियो के छ, इम्प्रोपर सबसेट बनाउनु, सबसेट ए अथवा बी। बी को इम्प्रोपर क्वेसन सोध्यो भने इम्प्रोपर भनेको सेम टु सेम के गरिदिने त सारिदिने, जे छ त्यसैलाई कपी गरिदिने। इम्प्रोपर भनेको आइएमपी इम्पोर्टेन्ट भनेको के हो रे, इम्पोर्टेन्ट कुरालाई हामीले कपी गर्नुपर्छ, त्यही भएर त्यो सेटलाई के गर्ने, कपी गरिदिने। सक्यो। अब यो त सक्यो। अब सकेको अब क्वेसन नम्बर हामी केमा जान्छौँ त 2मा है। सो अब मैले यो के गरेको थिएँ त मेटौँ त, अहिले नमेटौँ है, जस्ताको त्यस्तै राख्दैौँ। सो अब मैले के गर्छु त यसलाई अलि माथि धकालिदिन्छु, ट्याक्कै मलाई अब ठाउँ चाहियो है। अब सेट बी भन्ने च्याप्टर छ के, सेट बी ललितपुरमा क्वेसन सोधेको छ, क्वेसन नम्बर अर्को है। ललितपुरमा के सोधेको छ भन्दाखेरि यदि सेट ए भन्ने इभन नम्बर हो, इभन नम्बर भनेको रुट सङ्ख्या भनिन्छ नेपालीमा, इभन नम्बर भनेको जोडी सङ्ख्या, 2 भनेको जोडी हो, 4 भनेको जोडी हो, दुईटा कपाल हुन्छ भने that is called even number है। सो 2 नम्बर प्रश्न यस्तो प्रकारको छ। 2 नम्बरको ए भन्ने क्वेसनको हामी गर्न गइरहेको छौँ सल्युसन here है। इभन नम्बर भनेको छ भने set A is equal to के लेख्छौँ भने भन्दाखेरि इभन नम्बर अप टु 15, 15सम्म कति लेख्नु पर्यो रे सेट ए को इभन नम्बर। इभन भनेको जोडी लेखौँ, 2 लेखौँ, 4 लेखौँ, 6, 2 को टेबल लेख्ने के, इभन नम्बर भनेको 2 को टेबल हो, 10, 12, 14 है, 14। यसलाई मैले जेलभित्र घेरेँ। अब बीमा क्वेसन के भनेको छ भन्दाखेरि बीको क्वेसन के भनेको छ त प्राइम नम्बर। कस्तोलाई प्राइम नम्बर भनिन्छ भन्दाखेरि यस्तो नम्बर जसको फ्याक्टर कम मात्र दुईटा हुन्छ, एउटा 1ले मात्रै डिभाइड गर्न सकिन्छ र त्यही नम्बरलाई, जस्तै मैले थ्रीलाई अरू कुनै नम्बरले डिभाइड गर्न सकिएला त थ्रीलाई कि थ्रीले जान्छ, 3 1 जा 3, कि थ्रीलाई 1ले जान्छ, 1 3 जा 3।
तर 4लाई हामीले 2ले पनि जान सक्यो। यसरी कतिवटा फ्याक्टर भयो त? तिनवटा। दुईटा मात्रै फ्याक्टर हुनु पर्यो, एउटा 1 र अर्को त्यो सेम नम्बर, नम्बर इटसेल्फ। त्यसलाई हामीले के भन्छौँ त? यानि प्राइम नम्बर। सो त्यसो भए 15 सम्मको प्राइम नम्बर लेख्नुहोस् रे है, सुरुवाती 15। सो पहिला के भयो त? 2, दुईलाई पनि दुई वानले पनि डिभाइड जान्छ, 3 भए, चारलाई त जान, चारको तिनवटा फ्याक्टर हुन्छ, एकले पनि जान्छ, दुईले पनि जान्छ, चारले पनि जान्छ, चार हुन्न, 5 है, 5। छलाई तिनले जान्छ, त्यसो भए 6 भएन, 7, सातलाई 7 र एकले मात्रै जान्छ, 8 पनि हुँदैन, नौलाई पनि हुन्न, किनभने नौलाई तिनले भाग जान्छ। त्यसो भए अब केले होला? 10 पनि हुन्न, 11, 11लाई अरू कुनै नम्बरले जाँदैन, 12लाई जान्छ अरू नम्बरले, 13 पनि हुन्न, 13लाई कुनै नम्बरले जाँदैन। सो यस्तो नम्बरलाई हामीले के भन्यो त? Prime number. पहिला यो सेट लेखिदिने है। त्यसपछि क्वेसनले के भनेछ भन्दाखेरि डिफाइन ओभरल्यापिङ सेट है, यो हामीले लेखिदियो है, गिभन, यो चाहिँ हाम्रो गिभन भयो है। सेट टूको पहिला सल्युसन लेखेन पनि भयो। अब एमा के भनेको छ भन्दाखेरि डिफाइन गर। त्यसो भए डिफाइन गर्ने overlapping set, the set that contains, जसमा के हुन्छ त? ओभरल्यापिङ भनेको अल्गिएको समूहलाई डिफाइन परिभाषित गर्नु, ए सरी खप्टिएको भनेको छ। The set that contains common elements, the set that contains at least पनि लेखौँ है, एटलिस्ट वान, कम्तीमा एउटा कमन एलिमेन्ट हुन बित्तिकै त्यसलाई हामीले के भन्छौँ? Is called overlapping set. त्यसलाई हामीले के भन्छौँ रे? ओभरल्यापिङ सेट है। दुईटा भए पनि भयो, तिनटा भए पनि भयो, चारवटा दसवटै भए पनि भयो, तर कम्तीमा एउटा कमन हुन बित्तिकै त्यो ओभरल्यापिङ भयो। ल अब जाऊँ सी नम्बरमा। सीले के भनेछ भन्दाखेरि write any two proper subset from set B. Set बीबाट हाँगा बनाइदिनुहोस् रे। धेरै त हुन्छ, तर हामीले कतिवटा हाँगा बनाउने? जम्मा दुईटा बनाउने। Solution proper subset of set B. Set B का के भनेको छ नेपालीमा? उपयुक्त उपसमूह भनेको प्रोपर है। सो उपयुक्त बनाउँदाखेरि हामीले के गर्नु पर्यो त? त्यसका हाँगाहरू लेखाउने। पहिला एउटा 2 लेखिदिउँ, एउटा 3 लेखिदिउँ, एउटा 5 लेखिदिउँ, 7 लेखिदिउँ, कुनै दुईटा बनाइदिने है। अथवा 2 र 3 लेखे पनि भयो, 2 र 5 लेखे पनि भयो, 2 र 7, कुनै यहाँबाट दुईटा हाँगा निकालिदिने, जुन नम्बर लेखे पनि भयो। सर यही लेख्नुपर्छ भन्ने छैन, छैन। 2 3 5 7 7 11 7 13 whatever you can write, तर यहाँबाट दुईटा हाँगा निकालिदिनुहोस् है, त्यही हो प्रोपर सबसेट। ल त्यसो भए अब जाऊँ सीमा। सीको क्वेसन के भनेको छ भन्दाखेरि यो दुईटा समूहलाई दिएको ए र बी समूहलाई के बनाउनु पर्यो? सेट ए र बीलाई दुईटालाई डिसजोइन्ट बनाउनु पर्यो, यानि अल्गिएको, छुट्टै छुट्टै अलग। अल्गिएको भनेको के हो त? अलग अलग बसेको मान्छेमा मेरो र उसको कुरा मिल्दैन भने म पनि अलग, ऊ पनि अलग। सो अलग भनेको मान्छेमा केही पनि साझा हुँदैन। तर यहाँ के छ त? साझा छ। कुन कुन साझा होला भने तपाईहरुलाई के लाग्ला त? डाउट लाग्ला। ल हेरौँ है कुन कुन साझा छन्। एउटा 2 साथी छ मिलेको, अर्को कुन मिलेको छ त? अरू केही मिलेको छ त? 3 मिलेको छैन, 5 पनि, 7 11 13, 2 मात्रै मिलेको छ। सो यसलाई के बनाउनु पर्यो त? अलग साथी बनाउनु पर्यो है, अलग समूह यानि डिसजोइन्ट बनाउनु पर्यो। सो के गर्नु पर्ला, के चेन्ज गर्नु पर्ला? सो कमन एलिमेन्ट जे छ नि, common element that is 2, 2 भन्नेको एउटा कमन एलिमेन्ट रे is removed to make them, तिनीहरूलाई डिसजोइन्ट सेट।
यो दुईटा सेटमा यदि हामीले दुई भएन कमन इलिमेन्ट चाहिँ निकालिदियो भने त्यो चाहिँ के भइदियो त? डिसजोइन्ट सेट भयो, यानि दुईटामा अलग अलग भएको सेट हो, केही साझा छैन। ल यही कुरालाई अब जाम अगाडि है। ल त्यसो भए अब म के गर्छु त, यो क्वेसनलाई अलि झार्छु तल, तल बस, अनि यो साथीलाई के गरौँ त, यो लेखेको साथीलाई पुर्या माथि है। ल त्यसपछि अब लाइन तानिदिनुहोस्। क्वेसन नम्बर हामी केमा गइरहेछौँ त, 3 भन्ने क्वेसन नम्बरमा है। 3 भन्ने क्वेसनमा जाँदाखेरि अब पढ्नुहोस् सबैले, नेपालीबाट नेपाली मिडियमबाट पढ्नुहोस्, इङ्ग्लिसबाट के पढ्नुहोस् त, इङ्ग्लिस मिडियमबाट है। अलिक ठुलो बनाइदिउँ ल, किनभने नदेख्न पनि सकिन्छ। तपाईँहरूले जब देख्दैन नि तब मलाई भन्नुहोला, म ठुलो बनाइदिन्छु है, त्यतिको त मजाले देखिन्छ। 3 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि दुईटा सेट छ रे, दुईटा सेट गिभन लेखौँ है। गिभन सेट are, ए भन्ने कति छ त 2, 3, बी भन्ने कति छ त 1, 3, 5 है। त्यसो भए यसलाई के बनाउन सकिएला त? ल यो देखाए पनि देखाउनले त भनेको छ, show the set a given set in Venn diagram. So Venn diagram बनाउनुहोस् ट्याक्कै। यही हो भेन डायग्राम। दुईटामा के कमन छ त? साझा छ हाम्रो कति? 3 र यो 3 र 3। सो यहाँ के राखिदिएँ मैले? 3 भन्नेको कमन। यहाँ सेट ए मैले राखिदिएँ, यसलाई सेट बी भन्ने राखिदिएँ, यो भन्ने यहाँ दिनुपर्छ है टुप्पोमा। सो त्यसो भए कमन राखिसकेपछि यहाँ बाँकी भयो 2 र यहाँ बाँकी भयो 1 र 5 है। यो चाहिँ मैले चित्र देखाइदिएँ। अब यसलाई मैले के गर्छु त, माथि पुर्याउँछु। सो यसको नाम लेखिदिनु पर्यो है, फिगर भेन डायग्राम। यो भेन डायग्राम भन्ने 10 सम्म पढ्नुपर्छ बाबुहरू, त्यही भएर मजाले लेख्नुहोस्। अब क्वेसन के भनेको छ बी भन्ने, write all the subset that can be made from set A. Set एबाट कतिवटा सबसेट बनाउन सकिन्छ? सबसेट भनेको प्रोपर भनेको छैन, जति पनि बनाउन सकिन्छ त। पहिला हेरौँ कतिवटा बनाउन सकिन्छ। एमा दुईटा एलिमेन्ट छ, कतिवटा एलिमेन्ट छ रे? दुईटा। यानि उपसमूहहरू कति बनाउने? दुईवटा, 2 र 3बाट कतिवटा हाँगा बनाउन सकिन्छ भन्ने क्वेसन चाहिँ सोधेको छ है। ल नम्बर अफ एलिमेन्ट भयो 2। सो कम्तीमा हामीले फर्मुला लगाउनु पर्यो। सबसेट बनाउने फर्मुला के हो त? 2n है। n भनेको कतिवटा एलिमेन्ट छ? 2, ए भन्ने सेटमा दुईटा एलिमेन्ट छ। सो 2 को पावर राखे 2। सो 2 को पावर 2 भनेको दुईलाई दुईचोटि मल्टिप्लाई गर्नुहोस्। सो कतिवटा बन्ला? चारवटा बन्ला। अब त्यो चारवटा बनाउनु पर्यो है। सबसेट फ्रम सेट A R है, चारवटा बनाउनु पर्यो। सो पहिला के हुन्छ, यसको हाँगा कि एउटा 2 आउला, अर्को 3 भन्ने हाँगा आउला, अर्को दुईटै हाँगा 2 र 3 आउला, अर्को भनेको 2 र 3 दुईटै आउला, अर्को खाली भन्ने आउला है। खाली भनेको के हो त? यो भनेको 5 हो है। 5 भनेको चारवटा हामीले सबसेट बनाउन सक्छौँ, तर क्वेसनमा तिनवटा मात्रै दिएको छ, यहाँ चाहिँ एउटा हाल्न बिर्सेछ है। ल अब जाम केमा त? अर्को क्वेसनमा। अब मैले क्वेसन चेन्ज गरिदिएँ है। ल 3 नम्बर क्वेसनमा यस्तो प्रकारको छ। 3 नम्बर क्वेसनले अब म के गर्छु त? जुम गर्छु। देखिएछ? ल ल देखिन्छ यस्तो, यतिको त क्लियर देखिएछ होला, देखेकै छ। मजाले क्वेसन लेख्नुहोस् तपाईँहरू, अझै ठुलो बनाउनु भन्नुहुन्छ भने म त ठुलो बनाइदिन्छु जति पनि हैन, ठुलो बन्न जति पनि सकिन्छ है। ल बागमा अस्ति वीरगञ्ज भरतपुरमा सोधेको छ। क्वेसन नम्बर के भनेको छ? यु भनेको एउटा सबसेट हो रे। पहिला 3 को क्वेसन कलर लेख्दाखेरि अब कलर चेन्ज गरिदिउँ, कलर चेन्ज गरेर लेख्दाखेरि रमाइलो पनि हुन्छ है। यो वाला एकचोटि गरिदिउँ। ल, यु भनेको एउटा सेट छ रे। युमा के छ त? ए ई I O U पाँचवटा एलिमेन्ट छ। एमा के छ त? पहिला यो गिभन लेखेको है, हामीले गिभन लेखिहाल्नुपर्छ। एमा ई ओ यु भन्ने छ। त्यसपछि बीमा के भनेको छ त? ए ई I भन्ने छ है। तिनवटा सेट दिएछ। टु सबसेट अफ युनिभर्सल, दुईवटा उपसमूहहरू दिएको छ। क्वेसनले के भनेको छ भन्दाखेरि ए नम्बर क्वेसनमा what type of set A and B, A र बी ओभरल्यापिङ हो कि डिसजोइन्ट हो? ओभरल्यापिङ भनेको खप्टिएको है, डिसजोइन्ट भनेको अल्गिएको। त्यो भयो। फर्स्टको फर्स्टवाला हुन्छ। सो पहिला हेर्ने यो दुईटा साथीमा केही कमन छ? कमन छ होला है, किनभने यदि मैले ए र यसलाई बी मानिदिएँ भने, भेन डायग्राममा भनेको छैन है, ए र बीलाई मानिदिएँ भने ए र बीमा के कमन छ त? ई कमन छ। अरू केही कमन छ त? अरू केही छैन। एमा अब बाँकी भयो ओ अनि you, Ema I र ए र अनि आई है, यसरी। सो हामीले देयरफोर के लेख्न सकिन्छ? Set A and B are कुन सेट हो त? ओभरल्यापिङ सेट है। कमन भइदियो भए डिसजोइन्ट हुन्थ्यो। त अब के गरौँ त? यो कुरा लेख्नुहोस् अनि म माथि सार्छु। ल, बी नम्बरमा सल्युसन जाऊँ। बी को सल्युसनमा क्वेसन नम्बर के भनेको छ भन्दाखेरि write one proper and improper subset of set A। एउटा ए भन्ने सेटको प्रोपर सबसेट पहिला लेख रे। प्रोपर भनेको एउटा कुनै हाँगा लेखिदिने। प्रोपर सबसेट भनेको of set A is equal to के भयो त? ए को हाँगा, ए को हाँगामा कुनै लेखिदिने। एमा यु लेखे पनि भयो, ओ लेखे पनि भयो, मैले यु लेखेँ है, जे लेखे पनि भयो। Improper subset of set A, improper subset of A, set A को इम्प्रोपर सबसेट भनेको मैले के भनेको थिएँ रे? एलाई जस्ताको त्यस्तै कपी गरिदिनुहोस्। एमा कुन कुन एलिमेन्ट छ त? ई छ, ओ छ र यु छ। फोटोकपी, इम्पोर्टेन्ट कुरालाई के गर्नुपर्छ? कपी गरिदिनुपर्छ। त्यही भएर त्यसको पनि हामीले के गरिदिनुपर्छ त? फोटोकपी गरिदिनुपर्छ है। ल, अब जाम के त सी नम्बरमा। सी नम्बरमा सी को क्वेसन के भनेको छ भन्दाखेरि यदि एलिमेन्ट ई सेट ए र बीबाट ईलाई हटाइदियो भने रे, ईलाई हटाउँदाखेरि यो कुन समूह बन्ला त? What type of set are form? जब दुईटामा के छ रे? दुईटा सेटमा ई नै कमन छ, यो ईलाई नै हटाइदियो भने दुईटा सेटमा केही मिलेको कुरा होला। जब मिलेको कुरै छैन भने त्यसलाई हामीले के भन्छौँ त? नेपालीमा के भन्छौँ त? अल्गिएको समूह, यानि डिसजोइन्ट सेट इङ्ग्लिसमा भन्छौँ है। कुन सेट बन्ला? What type of set are A and B? Set A and B are disjoint set. Disjoint set when E are removed. जब E लाई निकालिदियो भने के हुन्छ? सेट ए र बी के भइदिन्छ त? डिसजोइन्ट सेट भइदिन्छ है। ल, अब त्यसपछि अर्को सेटमा जाऊँ है, अर्को क्वेसनमा। क्वेसन नम्बर 5 यस्तो प्रकारको छ है, धमाधम गर्नुहोस्, फेरि बोरिङ लाग्यो त्यसो भए कलर चेन्ज गरिदिनु। 5मा के छ भन्दाखेरि ए भन्ने सेट 3 4 5 7 छ अरे, अनि बी भन्ने सेट कति छ? 2 3 4 9 भनेको दुईटा उपसमूहहरू छ। यो कुन सेट होला? डिसजोइन्ट यानि अलग भएको कि ओभरल्यापिङ है? के भनेको दुईटामा कमन छ कि छैन पहिला हेर्ने है।
यो 3 र 3 साथी मिलेको छ, 4 र 4 साथी पनि मिलेको छ। कमन हुन बित्तिकै यसलाई के भन्छौँ त हामीले? Overlapping set. Set A and B are overlapping. गुरुले कल गर्नुभयो, जाऊ त। है, ल जाऊ कुरेर आऊ त। ए एन्ड बी के भयो त? ओभरल्यापिङ सेट भयो, भइ नै हाल्यो। अब जाऊँ माथिमा, यो ए नम्बरको भयो है। अब बीमा जाऊँ। बीको के भनेछ भन्दाखेरि form any two proper subset. यहाँबाट कुनै प्रोपर सबसेट, एबाट प्रोपर सबसेट बनाउनुहोस्, ए का हाँगाहरू बनाउनुहोस्। Proper subset of set A are कुन कुन हो? यहाँबाट कुनै दुईटा हाँगा निकालिदिएँ, एउटा 5 निकाले पनि भयो, एउटा 7 निकाले पनि भयो है, कुनै अथवा 5 र 7 निकाले पनि भयो, अथवा जति पनि निकाल्न सक्यो के, दुईटा दुईटा निकाल्न पनि पाइन्छ है। 5 र 7 निकाल्न पनि पाइयो, अनि 4 र 7 निकाल्न पनि पाइयो, what ever dot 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 जति पनि बन्दै जान्छ है। त बनाउनुहोस् कुनै दुईटा, 3 र 4 निकाले पनि भयो, 3 मात्रै निकाले पनि भयो। अब क्वेसनले के भनेछ भन्दाखेरि सेट सीलाई सेट ल if set C, क्वेसनले सी नम्बरमा हेरौँ है, सीले के भनेछ भन्दा यदि सेट सी भन्ने सेटमा 2 3 4 9 छ भने then set C is an improper subset of set B. किन इम्प्रोपर सबसेट हो भनेर यदि when C भन्ने सेटलाई 2 3 4 9 भयो भने बी र सी चाहिँ इम्प्रोपर सबसेट हो भनेर भनेको छ। अब हेरौँ है, बीमा पनि त्यही छ, बीमा पनि के छ त 2 3 4 9 भयो। त्यसो भए दुईटा कपी छ भने, फोटोकपी छ भने इम्प्रोपर त हुन्छ। अब क्वेसनले के भनेको छ भन्दाखेरि मलाई गिभ रिजन दिनुहोस्, रिजन दिनुहोस्, कारण के हो त? कारण के हो भन्दाखेरि यो दुईटाको सबै इलिमेन्टहरू सेम छ, यहाँ भएको समूहमा भएको सबै नम्बरहरू के भयो त यानि सेम छ। So we can write C is an improper subset of set B because, किनकि सबै इलिमेन्टहरू all the elements of both दुईटै सेटको सेम छ। दुईटै सेटको इलिमेन्ट सेम हुन, फोटोकपी हुन बित्तिकै त त्यो के भइदिन्छ? इम्प्रोपर। यही कुरा त भनेको। अब जाम माथि, यो मैले गरेँ माथि, अनि यो साथीलाई मैले यहाँ टच गरेर यी साथीलाई अब झारिदिएँ मैले तल, किनभने 6 नम्बरमा हामीले गर्नु छ है। ल 6 नम्बर क्वेसन यस्तो प्रकारको छ। अब भेन डायग्रामबाट देखाउनु छ, कस्तो सजिलो क्वेसन छ हेरौँ है। सो भेन डायग्राम पहिला डिफाइन डिसजोइन्ट सेट भनेको छ हैन, पहिला हामीले गिभन लेखिदिनु पर्छ है, जे भने या नभन्नुहोस्। गिभन पी भन्ने सेटको के के दिएको छ त 1 2 3 4 5। क्यू भन्ने सेट कति छ त 5 6 7 8 9 सम्म छ है। तर क्वेसनले के भनेको छ, युनिभर्सल सेट लेख भनेर भन्यो भने 1 2 3 4 विदाउट रिपिटेसन सबै नम्बर अफ इलिमेन्ट सेट लेखिदिने है। यु सोधेको छैन, कहिलेकाहीँ यु पनि सोधिदिन्छ। अब हेरौँ ए को क्वेसनले के भनेको छ भन्दाखेरि डिफाइन डिसजोइन्ट सेट, अल्गिएको भनेको अलग भएको सेट समूह भनेको के हो त, दुईटा साथीमा केही मेलमिलाप नभएको, कुनै पनि यसमा भएको इलिमेन्ट मिलेकै छैन भने त्यसलाई हामीले के भन्छौँ, अल्गिएको समूह यानि डिसजोइन्ट सेट भन्छौँ है। The two set that do not contain any, कुनै पनि any common elements are called disjoint set.
इक्जाम्पल दिँदाखेरि हामीले के गरिदियो त? इक्जाम्पल दिँदा झन् राम्रो, एउटा ए र बी दिए, अर्को बी बन्ने सेट कति दिए त? यानि सी र डी दिए। यो दुईटामा केही कमनै छैन। ल, अब यी कुरालाई मैले माथि तानिदिएँ है। ल, अर्को बीमा के भनेको छ भन्दाखेरि, बीमा के भनेको छ? Write a proper subset of set B, set P। Set P को प्रोपर सबसेट भनेको छ है। प्रोपर भनेको मैले के भनेको थिएँ रे? हाँगाहरू बनाइदिने के, Proper subset of set P equals to P का हाँगाहरू बनाऊ। 1 लेखे, एउटा 1 बनाइदिने, एउटा 2 बनाइदिने, एउटा 3 छुट्टै छुट्टै बनाइदिए पनि भयो, एउटा 2, 3 बनाइदिए पनि भयो, अथवा एउटा 3, 4 बनाइदिए पनि भयो, अर्को 5, 7 बनाइदिए, 4, 5 बनाइदिए पनि भयो, डट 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 जति बनाए पनि भयो है। एउटा भनेको छ भने कुनै एउटा हाँगा बनाइदिने के, 1, 3 अथवा 1, 2 अथवा 1, 4 अथवा 1, 5 अथवा 2, 3 अथवा 2, 4 अथवा 2, 5 अथवा 2 मात्रै सिङ्गल कुनै एउटै यो रुखबाट कुनै एउटा हाँगा निकालेर बाहिर राख्नु नै के हो त? प्रोपर सबसेट हो, यानि उपयुक्त समूह। त्यहाँबाट एउटा टुक्रा निकालेर झिक्दिने। ल, कति सजिलो छ भने मेरो प्यारो ज्ञानी नानीहरू, तिमीलाई बोर लागिरह्यो होला, म एउटा कथा सुनाउँछु है यो क्वेसन गरेर। अब सीको क्वेसन हेरौँ। सीको क्वेसन के छ भन्दाखेरि पी र क्यू दुईटा सादा 5लाई भेन चित्रबाट झिक्यो भने समूह पी र क्यू बीच कस्तो सम्बन्ध हुन्छ है। यसैले मैले इङ्ग्लिसमा पनि लेखिदिएको छु, इङ्ग्लिसमा चाहिँ यता होला है, ल इङ्ग्लिसमा पनि लेखिदिएँ, तपाईँले जुम गरेर देखाइदिन्छु है। ल, क्वेसनले सीको के भनेछ भन्दाखेरि, सरी, यदि कमन एलिमेन्ट 5लाई मैले निकालिदिएँ भने रे, भेन चित्रबाट 5लाई निकालिदिएँ भने कुन सेट बन्ला? सेट पी र P, set P and Q मा सम्बन्ध के होला भनेर क्वेसन चाहिँ सोधिएको छ। अब सम्बन्ध लेख्दाखेरि हामीले के लेखौँ पहिला हेरौँ है। सेट जुन पी थियो नि, यहाँ पी भनेको कमन एलिमेन्ट हो कि, यो कमन एलिमेन्टलाई बाहिर निकालिदियो भने दुईटामा केही मिलेकै कुरा छैन भने के हुन्छ त? त्यो अलग भएको समूह भनिन्छ के। यानि हामीले नेपाली के भन्न सक्छौँ त त्यसलाई? Disjoint. Set P and Q are becomes disjoint set. दुईटा चाहिँ अलग भएको समूह भन्छ कि, डिसजोइन्ट भइदिन, किनभने तिनीहरूमा केही कमनै छैन, मिलाइ जुलाइ केही कमनै छैन। सो बोर नमान्नुहोस्, किनभने आजको कठिनाइहरूले तपाईँहरूले गरेका कुराहरू भोलिका जीवनमा धेरै प्रभाव पार्छ कि। जब हामीले सानो कुरा होइन, सानो सानो कुरा सिक्दै जान्छौँ नि, लाइफमा प्रगति हुन्छ, हाम्रो फ्यामिली खुस हुन्छ, क्यारियर बन्छ, पछि तपाईँहरू ठुला ठुला डक्टर पाइलटको रूपमा बनेर आफूलाई इक्जाम्पल बनाउन सक्नुहुन्छ। सो कहिले पनि हार नमान्नुहोस्, हरेक कुरा केही छैन, आफूलाई कहिलेकाहीँ गाह्रो हुन सक्ला, सरले भनेको सबै कुराहरू टिपोट गरिदिनुहोस्। प्रोभाबल क्वेसनहरू मैले सबै भनिदिइरहेको हुन्छ। बेस बनाउनुहोस्, बिल्डिङको बेस बन्यो भने त त्यहाँ 50 तला पनि बिल्डिङ थप्नुहुन्छ नि। एउटा महान व्यक्तिले भनेको थियो कि hard work always beats talent. कुनै साथीलाई जतिसुकै ट्यालेन्ट भए पनि तपाईँले यदि लगातार मेहनत गरिराख्नु भएको छ भने one day you definitely beat your friends. तपाईँले आफ्नो साथीलाई पक्कै बिट गरेर यानि जितेर हासिल गरेर उसलाई पछारेर अगाडि बढ्न सक्नुहुन्छ। सो अरूलाई यो गर त्यो गर डिस्टर्ब गर त्यस्तो नगर्नुहोस्, आफूलाई बिल्डअप गर्नु के, आफूलाई मेहनत गर्नुहोस्, सुधार्नुहोस्। जे कुरा पनि पहिला गाह्रो हुन्छ होइन, सिक्दै जानुभयो भने तपाईँहरूलाई सजिलै हुन्छ। भिडियो लङ भएकै छैन, अरू क्वेसनहरू पनि म बनाइदिन्छु। कति मिनटको भयो त? 29 मिनटको, 5 मिनटको अरू क्वेसन बनाऊँ है। ल, यो क्वेसन हेरौँ। क्वेसन त क्लियर देखेकै छ है। क्वेसन नम्बर यसमा के भनेको छ भन्दाखेरि 7 नम्बर यो भ्याम अनि जाऊँ। र 7 मा के भनेको छ भन्दाखेरि identify right whether the set A and B are कुन सेट हो रे। ए र बीमा कमन छ भने पक्कै के हुन्छ त? The set A and B are पक्कै के हुन्छ त? ओभरल्यापिङ, किनभने दुईटामा कमन हुन्छ, ओभरल्यापिङ सेट। किन भनेर क्वेसन सोधेको छैन, यदि सोध्या भए because 4 and 5 are common element in both set, दुईटामा कमन एलिमेन्ट साझा एलिमेन्ट छ नि त, त्यही भएर है। साझा भयो भने हामीले भन्यो, तर रिजन सोधेको छैन, किन रिजन लेख्ने त्यसै टाउको दुखाउन।
है। ल, क्वेसन नम्बर अर्को बीमा हेरौँ। बीमा के भनेको छ भन्दा state the improper subset that can be made from set B। Improper भनेको आइएमपी, इम्पोर्टेन्ट भनेको के गर्ने रे? कपी गर्ने। So improper subset of set B equals to B को सबै एलिमेन्ट लेखिदिने 4, 5, 6, 7 है। प्रोपर भने भए यसको हाँगाहरू मात्रै लेख्नु पर्थ्यो। ल, सेट ए को भने भए 3, 4, 5 हुन्थ्यो, किनभने 3 को सबै एलिमेन्ट बीमा यो सबै एलिमेन्ट पर्छ नि त, बी को यो गोल घेरामा सबै छ नि त, त्यही भएर बी को सबै लेख। ए को सोध्या भए 3, 4, 5 हुन्थ्यो, ए को घोरामा भएको सबै घेरामा भएको। ल अब हेरौँ, सीमा हेरौँ। अब फास्ट फास्ट गरेर 10 सम्म पुर्याऊँ है। सीमा के भनेको छ भन्दाखेरि how many more or less improper subset that can be made from set B than from set A। Set A र बीबाट कति इम्प्रोपर सबसेट बन्न सक्छ है। ल, set number of elements in set A n is equal to कति भयो त? सेट एमा कतिवटा एलिमेन्ट छ त? 1, 3, 4, 5 यानि जम्मा 3टा एलिमेन्ट छ। त्यस्तै गरी यो लेख्नु होला number of element in set B, बीमा कतिवटा एलिमेन्ट छ त? यानि बीमा 4वटा एलिमेन्ट छ है। सो इम्प्रोपर सबसेट निकाल्ने फर्मुला के हो भन्दाखेरि, सरी प्रोपर सबसेट निकाल्ने फर्मुला के हो भन्दाखेरि proper subset of set A equal to 2n, यानि 2 को पावर 3 गऱ्यो भने के भयो त? 8 है। ए 2n minus 1 यानि 2 को पावर 8 माइनस 1 गऱ्यो भने के भयो त? 7। ल, अब त्यस्तै गरी इम्प्रोपर सबसेट है 2n minus 1 formula. अब proper subset of set B equals to 2 को पावर n minus 1 यानि 2 को पावर नम्बर अफ एलिमेन्ट कति छ अरे? 4 छ भने 4, 2 को पावर 4 भनेको 2लाई 4 चोटि मल्टिप्लाई गर्नुहोस्, 2 को पावर 4 क्यालकुलेटरमा हाल्नु होला, 16, 16 माइनस 1 गर्नुभयो भने 7, सरी कति आयो त? 15 है, सरी 15। यो दुईटामा कति कमन हो त? कतिवटा कम अथवा बेस छ? सेट यहाँ लेखौँ, set B has more subset by कति नम्बरले त? 15 माइनस 7 गर्नुभयो भने 8वटाले है, 8वटा बढी छ। 15 माइनस 7 गर्नुभयो भने 8वटा। यसरी झुकाइदिन्छ, केही चिन्ता नमान्नुहोस् हैन, गर्नै पर्यो। अब यसलाई मैले के गर्छु त? माथि तान्छु र यसलाई के गर्छु? ल अब हेरौँ क्वेसनले के भनेको छ भन्दाखेरि write the element of set U। युमा भनेको elements of set U, U भनेर क्वेसन सोध्यो भने यो भित्र भएको सबै इँटाहरूलाई लेखिदिने के, ए बी छ, सी छ, ई छ, आई छ, ओ छ, यु छ, सबै यहाँ भित्र भएको। यो बाहिर कतै वरिपरि छैन, त्यही भएर बाहिर। यहाँ मानौ पी भइदिया भए यो पी पनि आउँथ्यो है। सपोज यहाँ जी भइदिया भए यो जीलाई पनि यहाँ भित्र लेख्नु पर्थ्यो, बाहिर त छैन, यो ठुलो घरभित्र त सबै पर्छ, जे पर्छ त्यो सबै लेख्दै जाने है। र जी तर छैन, कहिलेकाहीँ बाहिर पनि दिन्छ एउटा। अब बीमा क्वेसन के भनेको छ भन्दाखेरि राइट the improper, यो कति 8 नम्बरको भयो है। Write the improper subset of set X, set X को अनुपयुक्त समूह लेख। के गर्ने? Photocopy. Improper subset of set X को इम्प्रोपर सबसेट के भयो त? ए बी सी। एक्समा भएको यो तिनटै एलिमेन्ट हो त, त्यही तिनटा एलिमेन्ट लेख्ने। वाइ को सोध्या भए यो वाइ को सबै एलिमेन्ट लेख्नु पर्थ्यो, एइआइओयु लेख्नु पर्थ्यो है। त्यसो भए अब सीमा जाउँ। Find the intersection of X and Y। So X र वाइ को इन्टरसेक्सन भनेको यो नयाँ टर्म्स भयो आयो, यो 9 क्लासमा छ तैपनि यहाँ राखिदिएको छ किन हो है। इन्टरसेक्सन भनेको के हो भन्दाखेरि, इन्टरसेक्सन भनेको के हो त?
कमन एलिमेन्ट भन्न खोजे है। कमन साझा के हो? साझा of set X and Y is equal to, यो दुईटा सेटमा के कमन छ भनेर साझा के हो? ए। सो हामीले के लेख्नु पर्यो त? ए। सक्यो। इन्टरसेक्सन भनेको कमन एलिमेन्ट। बी पनि साझा भइदियो भए बिचमा, यो बिचमा, यो बिचमा बी पनि भइदियो भए, यो ए यहाँ ए मात्रै छ नि त, त्यही भएर है बी पनि भइदियो भए बी हामीले लेख्नु पर्थ्यो। अब लास्ट क्वेसन 9 मा छ है। ल 9 को अब तानौँ अनि लगभग भ्याइदिउँ है। ल ल 9 को के भनेछ भन्दाखेरि 9 नम्बरको लास्ट क्वेसन छ। दिएको सेट सी र डी, सेट एमा के छ रे? Set A is equal to C comma D छ रे है। Write all the possible subset that can be made from set A. Set एबाट कतिवटा सबसेट बनाउन सक्छु? सेट एबाट हाँगाहरू रुखका एउटा एउटा रुखबाट कतिवटा हाँगा बनाउन सकिन्छ भनेर है। सबसेट पोसिबल 2 को पावर एन, यसको फर्मुला के हो? सबसेट बनाउने 2 को पावर एन, दुईटा एलिमेन्ट छ भने 2 को पावर 2 यानि पक्कै चारवटा बन्नु पर्ला है। सो पोसिबल सबसेट are के के हुन सक्ला लेखौँ है। पहिला सीलाई तानिदिने है, यो कमा हुँदैन, त्यसपछि डी, अर्को सी र डी रुखैले पनि ल्याउन सकिन्छ नि त, अर्को भनेको खाली। यहाँ प्रोपर भइदिया भए यो जस्ताको त्यो सी र डी हुँदैन थियो। अर्को भनेको खाली, खाली भनेको अर्को नाम के हो? फाइ, यो पनि भइहाल्यो है। बीमा क्वेसन के भनेको छ भन्दाखेरि distinguish the proper and improper subset from this set. Proper र इम्प्रोपर सबसेट भनेको के के हो? प्रोपर भनेको यसको हाँगाहरू त लेख्नु त है। प्रोपर सबसेट अफ ए, ए को हाँगा के भयो त? एउटा सी लेखिदिने, एउटा डी लेख्ने अनि एउटा खाली। खाली भनेको फाइ हो है, यो भनेको फाइ, यो र यो र यस्तो फाइ भनेको एउटै कुरा हो। यो लेखे पनि भयो, यो खाली देखाए पनि भयो, तपाईँले जे सजिलो लाग्छ त्यही लेख्नु। इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेट भनेको मैले के भनेको थिएँ? कपी गरिदिने, त्यसको सबै एलिमेन्टहरू लेखिदिने, सी र डी जस्ताको त्यस्तै, यही त हो इम्प्रोपर सबसेट। के गाह्रो छ त? केही गाह्रो छ त? केही गाह्रो छैन। ल ल आजको लागि अहिलेको लागि यति गरौँ है, बाँकी थुप्रै क्वेसनहरू छ, यो सबै गरौँला के छ त अर्को पार्टमा, किनभने भिडियोलाई लङ नबनाऊ, तपाईँहरू गर्दै जानुहोस् होइन। जे जति टपिक्सहरू चाहिन्छ कमेन्ट गर्नुहोला, I will definitely bring it as fast as I can. Okay, thank you for watching this video. अब भेटौँला एउटा ब्रेक पछि है।